टीकाजीलाई मैले यस स्टेजमा निम्त्याउनुभन्दा अगाडि उहाँको विषयमा उहाँको परिचर्चा गरिदिनु हुन म युवा साहित्यकार तथा फागुन 24 का नायक हुनुहुन्छ उहाँ, उहाँको मित्र पनि हुनुहुन्छ, उहाँको अग्रज व्यक्तित्वको रूपमा पनि म उहाँलाई पाउँछु। व्यक्तित्व चर्चा गरिदिनु हुन म टिका सङ्गम विकलाई यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
हामीलाई थाहा छ, आज हामी हेमराज अाश्रम अहिलेका वरिष्ठ जनवादी गायक हेमराज अाश्रमको एकल साङ्गीतिक साँझमा एकल गायन 2076 मा हामी सहभागी भइरहेका छौँ। र यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि म हेमराज अाश्रमको बारेमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। हेमराज अाश्रम साहित्यिक एवं साङ्गीतिक नामले हेमराज अाश्रमले चिनिए पनि हेमराज अाश्रमको वास्तविक नाम हेमबहादुर पुन हो र उहाँ बुबा नरबहादुर पुन र आमा कमला पुनको कोखबाट मिति 2041 साल कार्तिक 11 गते यो धरतीमा पहिलो पटक प्रादुर्भाव हुनुभएको हो। उहाँको शैक्षिक योग्यताको रूपमा कुरा गर्दा उहाँले गणित विषयमा बीएड र सङ्गीत विषयमा मास्टर लेभल उत्तीर्ण गरिसक्नु भएको छ। हेमराज अाश्रमलाई मैले बाल्यकाल अवस्थादेखि नै उहाँलाई बुझ्ने गरेको, चिन्दै आइरहेको छु। हामीले हाम्रो गाउँमा ग्रामीण क्षेत्रका साहित्यिक एवं सांस्कृतिक प्रतिभाहरूलाई उजागर गर्ने सवालमा हामीले त्यो खालको कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू गरिरहँदा हेमराज अाश्रम हामीभन्दा केही अलिकति सानो हुनुहुन्थ्यो र पनि उहाँले जुन बाल्यकाल अवस्थामा सङ्गीतप्रति देखाएको रुचि, सङ्गीतप्रति देखाएको लगावले देख्दा हामीलाई त्यति बेलादेखि नै निकै सम्भावना बोकेको व्यक्तिको रूपमा हामीले बाल्यकाल अवस्थादेखि नै हेमराज अाश्रमलाई चिन्ने गरेका थियौँ। र उहाँ 2055 सालदेखि स्थानीय स्तरमा रहेका क्लब एवं उहाँ स्थानीय क्लब एवं विभिन्न सांस्कृतिक परिवारमा आबद्ध रहेर आफ्नो प्रतिभाहरूलाई त्यसरी प्रस्तुतन गर्दै आउनुभएको थियो। र उहाँ औपचारिक रूपमा 2055 सालदेखि सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको थियो। र उहाँ 2058 सालदेखि रक्तिम सांस्कृतिक अभियानको स्थानीय समितिमा आबद्ध हुनुभएको थियो। र उहाँ पछि बागलुङ जिल्लाको जिल्ला स्तरीय कलाकार, कास्की जिल्लाको रक्तिम सांस्कृतिक अभियान कास्की जिल्लाको अध्यक्ष र काठमाडौँ रक्तिम सांस्कृतिक अभियान काठमाडौँ जिल्लाको उपाध्यक्ष हुँदै हाल रक्तिम सांस्कृतिक अभियानको केन्द्रीय सचिव जस्तो अत्यन्तै गरिमामय पदमा रहेर गीत सङ्गीतको क्षेत्रमा प्रगतिशील र जनवादी गीत सङ्गीतको उत्थानको सवालमा, संरक्षणको सवालमा अहोरात्र रूपमा लागिरहनु भएको छ। साथै उहाँ विद्यार्थी राजनीतिमा पनि उत्तिकै सक्रिय हुनुहुन्थ्यो। र उहाँ 2066 सालमा अहिलेका माननीय सांसद, गण्डकी प्रदेशका माननीय सांसद पियारी थापा सुप्रभा, जो त्यति बेला उहाँ रक्तिम सांस्कृतिक अभियानका कोरियोग्राफर एवं नृत्यकार हुनुहुन्थ्यो, उहाँसँग 2066 सालमा हेमराज अाश्रमले प्रगतिशील विवाह सुसम्पन्न गर्नुभएको थियो। र त्यही प्रगतिशील विवाहको अवसरमा उहाँले एउटा अक्षय कोषको स्थापना गर्नुभएको थियो। र त्यो अक्षय कोष गाउँ मैत्री अक्षय कोष जिमाक तङ्ग्राम बागलुङ भन्ने जुन एउटा अक्षय कोष स्थापना गर्नुभएको थियो। र त्यो अक्षय कोष मार्फत अहिले मलाई लाग्छ अहिले उहाँले त्यो अक्षय कोष मार्फत हाम्रो गाउँमा रहेको, बागलुङ जिल्लामा रहेका विभिन्न साहित्यिक साङ्गीतिक क्षेत्रमा मलाई लाग्छ तीनवटा विधामा, गायन, नृत्य र साहित्य विधामा लाइभ कम्पिटिसन गरेर मलाई लाग्छ एउटा उहाँले ट्यालेन्ट अफ भिलेज टप जुन सञ्चालन गरिनु भएको छ। र त्यो कार्यक्रमबाट आज मलाई सयौँजना कलाकारहरू, सयौँजना स्रष्टाहरू, कलाकारहरू जन्मिरहेका छन्। र त्यो एउटा गाउँ मैत्री अक्षय कोषको कार्यक्रम मार्फत, ट्यालेन्ट अफ भिलेजको कार्यक्रम मार्फत आज त्योबाट विजय भएका, त्योबाट उत्तीर्ण भएका कलाकारहरू आज राष्ट्रिय रूपमा पनि उहाँले आफ्नै छुट्टै छवि राख्न सफल हुनुभएको छ। यो हिसाबले हेमराज अाश्रमले आफू मात्र गीत सङ्गीतमा लाग्नु भएन कि उहाँले आफू सँगसँगै स्थानीय स्तरमा रहेका नवप्रतिभाहरूलाई संरक्षण गर्ने सवालमा, नवप्रतिभाहरूलाई उजागर गर्ने सवालमा उहाँले प्रत्येक वर्ष मलाई लाग्छ आजभन्दा 9 वर्ष अगाडिदेखि मलाई लाग्छ प्रत्येक वर्ष ट्यालेन्ट अफ भिलेज टप सञ्चालन गरेर साहित्य र सङ्गीतको क्षेत्रमा, नृत्यको क्षेत्रमा, गायनको क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण भूमिका जुन निर्वाह गर्दै आउनुभएको छ। र उहाँले दर्जनौँ कलाकारहरू, मलाई लाग्छ दर्जनौँ कलाकारहरूले उहाँले सिकाएका, उहाँले त्यो कार्यक्रमबाट प्रभावित भएका, त्यो कार्यक्रमबाट विजेता भएका दर्जनौं कलाकारहरूले अहिले थुप्रै क्यासेटहरू, थुप्रै कृतिहरू पनि प्रकाशन गर्नुभएको छ। र त्यति मात्र नभएर आज हेमराज अाश्रमको नेतृत्वमा हेमराज अाश्रम सुप्रभा थापाजीको जुन एउटा विवाहको उत्सवमा जुन स्थापना भएको गाउँ मैत्री अक्षय कोषले आज त्यो कार्यक्रम मार्फत सञ्चालन भएको ट्यालेन्ट अफ भिलेज टप मार्फत आज काठेखोला गाउँपालिका वार्ड नम्बर 4 को तङ्ग्राममा सङ्गीत लाइब्रेरी र सङ्गीतको एउटा पाठ सङ्गीत सङ्ग्रहालय र सङ्गीत एउटा लाइब्रेरी स्थापना गर्नको लागि 3 रोपनी जग्गा खरिद गरेर अब त्यो निर्माणको अन्तिम चरणमा एउटा साङ्गीतिक भवन एउटा निर्माणको अन्तिम चरणमा रहेको कुरा पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र उहाँले 2067 सालमा जनवादी तथा प्रगतिशील गीतहरूको सङ्ग्रहालयको रूपमा आश्रम भाग 1 प्रकाशन भइसकेको छ र जसमा 6वटा गीतहरू सङ्ग्रहित छन्। विभिन्न ठाउँहरूमा छरिएर रहेका स्रष्टा एवं सर्जकहरूलाई गोलबन्द गरी आवाज भाग 1 देखि भाग 5 सम्म नियमित प्रकाशन पनि उहाँले गरिसक्नु भएको छ। त्यति मात्र नभएर उहाँले गीत सङ्गीत सँगसँगै, मलाई लाग्छ गीत एउटा गायन सँगसँगै शब्द रचना सँगसँगै उहाँले एउटा ऐतिहासिक नेपाली चलचित्र, नेपाली कम्युनिस्ट आन्दोलनका महान नेता एवं दार्शनिक नेता कमरेड मोहन विक्रम सिंहद्वारा लिखित फागुन 24 ऐतिहासिक चलचित्र फागुन 24 को एउटा सफल निर्देशन गरेर एउटा निर्देशकको रूपमा पनि आफूलाई उभ्याउन सफल हुनुभएको छ। र त्यो सँगसँगै त्यो चलचित्र निर्देशन सँगसँगै दर्जनौँ म्युजिक भिडियोहरूको पनि निर्देशन गरेर एउटा निर्देशन क्षेत्रमा पनि उत्तिकै दक्षता हासिल गर्नुभएको छ। र उहाँले 2 दर्जनभन्दा बढी गीतहरू प्रकाशन गरिसक्नु भएको छ। र अहिले विभिन्न जनताहरूलाई सुसज्जित गराउने अभियानको अलावा आश्रम सङ्गीत पाठशालामा सङ्गीत शिक्षण समेत गर्दै आउनुभएको छ भने सङ्गीत संयोजनमा पनि उत्तिकै दक्षता हासिल गर्नुभएको छ। र उहाँले विशेष गरी विधाको रूपमा गीत रचना गर्नुहुन्छ, गायन र सङ्गीतमा उहाँको उत्तिकै क्षमता रहेको कुरा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र यही कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै अगाडि जन्ममितिमा केही 2041 नभएर 2044 कार्तिक 11 गते उहाँको जन्म भएको कुरा म यहाँहरूको बिचमा जानकारी गराउँदै र म फेरि पनि यो कार्यक्रम अत्यन्तै भव्य, सभ्य र अर्थपूर्ण ढङ्गले सुसम्पन्न हुन सकोस्। हेमराज अाश्रमको एकल गायनले थुप्रै एउटा गीत सङ्गीतमा लाग्ने थुप्रै प्रगतिशील सामाजिक रूपान्तरणको दिशामा लाग्ने कलाकारहरूलाई यसले थप ऊर्जा प्रदान गर्न सकोस्, यही शुभकामनाका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय साहित्य, जय सङ्गीत।